आदरणीय दर्शकवृन्द नमस्कार, म खेमराज बस्नेत। आज म प्रस्तुत गर्न गइरहेको छु महान पुरुष पृथ्वीनारायण शाहको सफलताको कथा। दर्शकवृन्द, यो सामग्री हामीले इन्टरनेट रिसर्चको माध्यमबाट तयार पारिरहेको हुँदा कुनै गल्ती त्रुटि भएमा क्षमा चाहन्छौँ। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, चार वर्ण 36 जातको फुलबारी हो, सबैलाई चेतना भया। पृथ्वीनारायण शाह शाहवंशी राजा थिए। उनको जन्म विक्रम सम्वत 1779 साल पुस 27 गते भएको थियो। ससाना राज्यमा बाँडिएको नेपालको 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सृजना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छन्, जसका कारण उनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यवतीका छोराको रूपमा जन्मिएका थिए। बाल्यकालदेखि नै अत्यन्तै सुरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती उनी धनुबाण, तरबार, घोडसवारी, दौड आदिमा पनि निपुण थिए। उनलाई रामायण, महाभारत र पछि शुक्रनीतिको ज्ञान दिएको थियो। कूटनीतिक दिमाग भएका पृथ्वीनारायण शाहले आफू हुर्किरहेको राज्य गोर्खा र ओहोर दोहोर गरिरहँदा देखिरहेको काठमाडौँको अवस्थालाई पहिलेदेखि नै निहालिरहेका थिए र भनिन्छ उनलाई त्यति बेला नै काठमाडौँ जित्ने चाहना पलाएको थियो। विक्रम सम्वत 1779मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको कलिलो उमेरमा नै गोर्खाका राजा भए। विक्रम सम्वत 1800मा 21 वर्षकै उमेरमा पृथ्वीनारायण शाहले एकीकरण यात्रा सुरु गरेका थिए। पृथ्वीनारायण शाहले सबैभन्दा पहिले नुवाकोटमाथि आक्रमण गरे, तर पराजित भए। कालु पाण्डेको नेतृत्वमा 1000 भन्दा बढी सेना बनाएर 1801मा उनले नुवाकोटमाथि फेरि हमला गरे। त्यसपछि गोर्खा राज्यले नुवाकोट राज्यमाथि विजय हासिल गर्यो। नुवाकोटपछि उनले बेलकोटमा विजय हासिल गरे। विजयले उत्साहित भएका गोर्खालीहरूले लामी डाँडामा कब्जा गरे। गोर्खालीहरूको तनहुँद्वारा लामी डाँडा कब्जा गर्ने इच्छा थियो। विक्रम सम्वत 1812मा गोर्खाली सैनिकले लमजुङ र तनहुँका संयुक्त फौजसँग युद्ध गर्नुपर्ने अवस्था आयो। त्यस युद्धमा गोर्खाले ठूलो जनधनको क्षति बेहोर्नु परेको थियो। तर पनि नालदुम, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इपा, माल्टा आदिमा कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। गोर्खाको सिमाना विस्तार गरिरहेको गोर्खाली सेनाले विक्रम सम्वत 1816मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे। विक्रम सम्वत 1819को भाद्र महिनामा वंशराज पाण्डे र केहर सिंहले सङ्गठन गरेको सैनिक साथै महोद्दाम कीर्ति शाह, दलमर्दन शाह, सूरप्रताप शाह, नन्दु शाह, दलजित शाहहरूका साथ पठाइएको ठूलो सङ्ख्याले मकवानपुरमा आक्रमण गरे। त्यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो र अन्तत दिग्बन्धन सेनाले आत्मसमर्पण गरेका थिए। विक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले किर्तिपुरमा पहिलो पटक आक्रमण गरे। 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरे। किर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजवध गर्न नहुने नैतिक नियमको कारणले बाँचेका थिए। त्यसपछि विक्रम सम्वत 1821को भाद्र महिनामा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि पुनः आक्रमण गरे। तर किर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी किर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। दोस्रो प्रयास पनि असफल भएपछि गोर्खाली सेनाले तेस्रो पटक विक्रम सम्वत 1822मा फेरि किर्तिपुरमाथि आक्रमण गर्यो र सफलता हासिल गर्यो। गोर्खालीको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अङ्ग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागे। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823मा किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर बढ्यो।
यो कुराको जानकारी पृथ्वीनारायण शाहलाई पहिले नै भएकाले पूर्ण तयारीका साथ आक्रमण गरे र अङ्ग्रेज सैनिकहरूको भागाभाग भयो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 आश्विन 13मा इन्द्र जात्राको समय पारी नरदेवी टुँडिखेल र भीमसेन स्थान गरी तीन तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय गरे। विक्रम सम्वत 1826 मङ्सिर 1 गते युद्धमा भएको हारपछि भक्तपुरका राजा रणजित मल्लले आत्मसमर्पण गरे र गोर्खाले भक्तपुर पनि कब्जामा लियो। मकवानपुर त्यसबेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनैतिक लाभ लिने उद्देश्यले मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको विक्रम सम्वत 1794मा विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाए। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भयो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1831 सन् 1774 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य स्थिति झन्झन खराब हुँदै गएपछि उनको इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही पुस 27 गते बिहान 7 बजे उनको निधन भयो। घाटमै राखिएको बेला उनले नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। सफलता। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण र 36 जातको फुलबारीको सृष्टि गरे, जसले गर्दा उनलाई राष्ट्र निर्माता भन्न थालियो र उनको जन्मदिनलाई एकता दिवसको रूपमा मनाउन थालियो। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेर्ने गर्छन्। व्यक्तिको परिपक्वता, साहस, आत्मबल उसको उमेरको अङ्कमा हुँदैन, उसको विचारमा हुन्छ। ठुलो लक्ष्य लिएको व्यक्तिले एकै पटकमा सफलता हासिल गर्न सक्दैन। ऊ पराजित भए पनि पटक पटक मैदानमा उत्रिन्छ र फलस्वरूप विजय हासिल गरेरै छोड्छ। दर्शकबिन, महापुरुष पृथ्वीनारायण शाहको सफलताको कथा कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईहरूलाई यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। हामी आगामी दिनमा यस्तै यस्तै विश्वविख्यात व्यक्तिहरूको विषयमा नयाँ नयाँ खोजमूलक जानकारीका साथै नयाँ नयाँ सफलताका कथाहरू लिएर उपस्थित हुनेछौँ। यदि तपाईहरूको मनमा पनि त्यस्तै विश्वप्रख्यात व्यक्तिहरूको विषयमा जानकारी लिन मन छ भने तपाईहरूको मनमा लागेको व्यक्तिको विषयमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी उक्त व्यक्तिको रिसर्च गरेर तपाईहरूलाई सफलताको कथा प्रस्तुत गर्नेछौँ। साथै सूचना नेपाललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि सूचना नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।